हेलो गाइज, नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईँहरूलाई बताउन लागिरहेको छु साथीहरू वायरलेस इयरफोनको बारेमा। साथीहरू, वायरलेस इयरफोन तपाईँहरूले एकदम प्रयोग गर्नुहुन्छ साथीहरू। अहिले नेपालमा त्यसको बढ्दो माग पनि भइरहेको छ साथीहरू, एकदम प्रयोगमा आइरहेको छ साथीहरू, एकदम युजफुल पनि हुन्छ साथीहरू। जुन वायरलेस इयरफोन हुन्छ साथीहरू, त्यो ट्याक्क कानमा लगाइदियो आनन्द हुन्छ साथीहरू। त्यसमा तारहरू तान्द्रा तुन्द्री केही पनि चाहिँदैन साथीहरू। तर त्यसमा अहिले एउटा के रिस्क आएको छ भन्दा साथीहरू, तपाईँहरूले त्यसमा क्वालिटी हेर्नुहुन्छ साथीहरू। तपाईँहरूले जुन पनि तपाईँहरूले प्रयोग गर्नुहुन्छ साथीहरू, फर इक्जाम्पल तपाईँको मोबाइल स्यामसङको छ, कानमा लगाउने ब्लुटुथ माइक्रोम्याक्स अथवा अरू कम्पनीको छ साथीहरू, त्यो माइक्रोम्याक्स अरू कम्पनीको भएर त्यसलाई कुनै पनि खासै फरक पर्दैन, तर पनि इन्टर्नल प्रब्लम त्यसले दिइरहेको छ साथीहरू। फर इक्जाम्पल तपाईँले सियरिट एउटा माइक्रोम्याक्स मोबाइलमा कार्बनमा तपाईँको यदि छ भने आजभोलि त्यो प्रयोग हुन छाडिसक्यो साथीहरू। त्यो छ भने साथीहरू तपाईँहरूले स्यामसङ मोबाइलमा पनि सियरिट राख्नुभयो र उता त्यो भिडियोहरूलाई कपी गर्छु भन्दाखेरि तपाईँकोमा त्यहाँ कसरी त्यो जुन कपी गर्दाखेरि त्यसको एचडी पना कसरी घटेर एचडी पनामा जुन परिणत हुन्थ्यो साथीहरू, त्यस्तै हो साथीहरू। अहिले पनि इयरफोन साथीहरू, तपाईँले इयरफोनमा जुन तपाईँले ब्लुटुथ कनेक्सन गर्नुहुन्छ साथीहरू, अनि त्यसलाई तपाईँले कानमा लगाइराख्नुहुन्छ साथीहरू, अनि त्यसपछि तपाईँको कानमा के हुन्छ त भन्दा साथीहरू, त्यहाँ यो के हुन्छ भन्दा त्यसमा पनि एउटा लिथियम आयनको ब्याट्री नै हुन्छ साथीहरू। त्यो ब्याट्री साथीहरू बिस्तारै तात्छ साथीहरू, अनि यो कानको भित्र हाल्दाखेरि साथीहरू कानको भित्र साइडमा तपाईँहरूले ब्याट्रीलाई राख्नुहुन्छ साथीहरू। त्यो 1 घन्टा 30 मिनट 20 मिनट चलाएको जस्तो होइन साथीहरू, तपाईँले दुई दुई घन्टा 3-3 घन्टा म्युजिक भिडियो गेमहरू खेल्दाखेरि तपाईँले त्यसलाई लगाइराख्नुहुन्छ साथीहरू। एकदम सावधान हुनुहोस् साथीहरू। क्यानाडामा साथीहरू एकजना महिलाको साथीहरू कानमा पड्किएको छ साथीहरू। तपाईँहरूलाई मैले यो भिडियो मोटिभेटको लागि बनाएको साथीहरू, एकदम मैले यो फाल्तु रूपमा बनाएको होइन साथीहरू, तपाईँहरूलाई मैले सचेत गराउनलाई मात्रै हो साथीहरू। एकदम किन्दाखेरि सामान किन्दाखेरि त्यहाँ हुने क्युआर कोडलाई स्क्यान गर्नु साथीहरू। अनि साथीहरू त्यसको जुन ड्यामेज सम्बन्धी त्यसको अब भित्रको फङ्सनहरू के कस्तो छ साथीहरू, वस्तु त सानो हो साथीहरू, तर त्यसले मान्छेलाई ज्यानै लिन सक्छ साथीहरू। कानमा राख्दाखेरि साथीहरू त्यसले मस्तिष्कलाई पनि असर गर्न सक्छ साथीहरू। त्यसको सट्टा बरु तपाईँहरूले तान्द्रा तुन्द्री भएको इयरफोनै युज गर्नुहोस् भन्न चाहन्छु साथीहरू। तपाईँहरूले क्वालिटी चिन्न सक्नुहुन्न भने साथीहरू तपाईँ तान्द्रा तुन्द्री अथवा तार भएको वायर भएको इयरफोन प्रयोग गर्नुहोस्, किन भन्दा त्यसमा तपाईँले जुनसुकै प्रयोग गरे पनि कानमा गर्दा ब्लास्ट हुँदैन नि साथीहरू, किन भन्दा त्यहाँ ब्याट्री त हुँदैन साथीहरू। त्यो ब्याट्री साथीहरू अहिले फेरि डिजाइनिङको लागि साथीहरू ब्याट्रीको जुन साइज हुन्छ चारपाटी हुन्छ साथीहरू, तर डिजाइनिङको लागि साथीहरू ब्याट्रीलाई पनि काटेर साथीहरू रेक्टेङ्गल त्रिभुज आकारको चतुर्भुज आकारको जस्तो पनि बनाउने गर्छन् ती कम्पनीहरूले साथीहरू। त्यही भएर साथीहरू तपाईँ सचेत हुनुहोस् भन्न चाहन्छु साथीहरू। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु साथीहरू। भिडियोमा लाइक गरिदिनु होला साथीहरू, कमेन्ट गरिदिनु होला साथीहरू। अनि त्यसपछि साथीहरू यो भिडियो अरूलाई पनि सेयर गर्नुपर्छ कि जस्तो लाग्यो भने साथी सेयर गरिदिनु होला साथी। अनि लास्टमा रहेको रातो सब्सक्राइबको जुन बटन छ त्यसलाई सब्सक्राइब गरिदिनु होला अनि माथि अलमा प्रेस गरिदिनु होला भन्दै आजको यस भिडियोबाट साथीहरू बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो,